Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। अब उहाँको परिचय दिनुपर्दा उहाँ चाबहिल चुचेपाटी स्थित मनास्लु वर्ल्ड कलेज साथै स्कुलको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। उहाँको परिचय यतिमा मात्र सीमित छैन, उहाँ एक स्क्रिप्ट राइटर साथै फिल्म मेकर पनि हुनुहुन्छ र समग्रमा भन्नुपर्दा उहाँ एक सफल व्यवसायी हुनुहुन्छ। यति भन्दै म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ कुमार माेक्तान तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्ते, thank you.
अब कार्यक्रमको सुरुवातमा पनि मैले तपाईँको परिचय दिइसकेको छु सर, अब त्यसमा पनि केही छुटे म क्षमा प्रार्थी छु। अब तपाईँसँग यति धेरै परिचय छ, तपाईँ यति धेरै विधामा आबद्ध हुनुहुन्छ, मलाई अब कन्फ्युज नहुने त कुरै भएन। म अब कार्यक्रमको सुरुवात कुन विधादेखि गरौँ भनेर एकदमै कन्फ्युज भएँ। खैर केही छैन, कार्यक्रमको सुरुवात हामी यो हाम्रो मनास्लु वर्ल्ड कलेजबाट गरौँ। अब सञ्चालनमा आएको छोटो समयमा नै मनास्लुले यत्रो चर्चा परिचर्चा कमाउन सफल भयो, उपलब्धि हासिल गर्न सफल भयो। अब भन्नु नै पर्दा नेपालको टप 5 कलेजमा लिस्टेड भयो मनास्लु वर्ल्ड कलेज, त्यस्तै गरी ISO certified college भनेर पनि स्थापित भयो। अब तपाईँ यसरी मनास्लु वर्ल्ड कलेजको एउटा हिस्सा भइरहँदा अब यो प्रश्न चाहिँ मैले अलिकति तपाईँलाई उत्सुकताका साथ जस खडा गर्न चाहेँ, मनास्लु वर्ल्ड कलेजमा त्यस्तो के छ अथवा यत्रो धेरै चर्चा परिचर्चा पाउनु अथवा उपलब्धि हासिल गर्नुको पछाडि चाहिँ खास कारण चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
Thank you for the invitation अनि प्रश्नको लागि पनि। कस्तो हुन्छ भने एजुकेसन सेक्टरमा हामीले चाबेलमा एउटा एजुकेसन नयाँ इन्स्टिट्युसन स्टार्ट गर्नुपर्छ भन्ने लागेर हामीले सुरु गऱ्यौँ योभन्दा 5 वर्ष अगाडि। हामीलाई के लागेको थियो त्यतिखेर भन्दाखेरि थुप्रै एजुकेसन इन्स्टिट्युसन्सहरू छ, तर पनि मनास्लु नै किन त भन्दाखेरि एउटा अहिलेको 21st सेन्चुरीमा जुन अहिले हामी त अहिले अल्फा जेनेरेसन भन्छ होइन, जेनेरेसन एक्स जेड हुँदै न्यू जेनेरेसनलाई चाहिने जुन खालको एउटा इन्टरनेसनल एक्सपोजर दिने लगायतको विभिन्न कुराहरू छ, यी विभिन्न कुराहरूलाई समेटेर एउटा डिस्टिङ्क्ट डिफ्रेन्ट फिचर भएको एउटा एजुकेसन इन्स्टिट्युसन बनाउनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसरी हामीले यसलाई स्टार्ट गऱ्यौँ, जुन कुरामा धेरैजना हामीलाई हाम्रो साथीभाइ, फ्यामिली लगायत हाम्रा समकालीन साथीहरू लगायत सम्पूर्णले हामीलाई साथ सहयोग गर्नुभयो र आज हामी यो स्थानमा छौँ भन्नुपर्छ त्यसको लागि।
पक्कै पनि। अब तपाईँले आफ्नो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि चाहिँ अब अहिले शिक्षा क्षेत्रको होइन र पहिलेको शिक्षा क्षेत्रको अलिकति विकास हुन्छ नि, त्यो विकासको तीव्रता चाहिँ कतिको छ जस्तो लाग्छ?
यस्तो छ, विकासमा त हामी पक्कै पनि राम्रो स्केलमा डेभलप भइ नै रहेछौँ एजुकेसन सेक्टरमा नेपालमा। यद्यपि अहिले फरेन कन्ट्रिजहरूमा अरू बाहिरको युनिभर्सिटिजहरूमा पढ्न जाने स्टुडेन्टको लर्को पनि त्यत्तिकै छ। त्यति हुँदाहुँदै पनि नेपालमै पनि स्किल बेस्ड एजुकेसनदेखि लिएर तपाईँको चाहिँ हायर लेभलको एजुकेसनहरूमा राम्रो स्किल, राम्रो युनिभर्सिटिजहरूले राम्रो राम्रो कोर्सहरू डिजाइन गरेर निकै नै राम्रो छ नेपालमा, नभएको होइन। Infrastructure wise, course content wise लगायत तपाईँको इन्टर्नसिप गर्न दिनेदेखि लिएर IT सेक्टरमा, होटल म्यानेजमेन्ट सेक्टरमा, धेरैवटा सेक्टर्सहरूमा, साइन्सदेखि सबै सेक्टरमा राम्रो छ, नराम्रो छैन पक्कै पनि। ग्रेजुअली सबै कुरामा अहिलेको विश्व परिवेशमा स्ट्यान्डिङ हुन सक्ने, आफ्नो विद्यार्थीलाई विश्व परिवेशमा, विश्व बजारै भन्न त अलि उपयुक्त हुँदैन, विश्व परिवेशमा आफूलाई स्ट्यान्ड गर्न सक्ने लेभलको एजुकेसन चाहिँ दिन सक्नुपर्छ भन्ने मान्यता राखेर हामीले मनास्लुलाई अगाडि सारेका हौँ। त्यसरी नै हामीले ग्रेजुअली डेभलपमेन्ट गरेर राखेका छौँ।
अब तपाईँले भन्नुभयो जस विकासको तीव्रता छ नेपालको शिक्षामा भनेर, तर अघि तपाईँले जस थोरै जस जोड्नु पनि भयो, त्यसैलाई मैले जोड्न चाहेँ। पछिल्लो समयमा अलिकति हामी जस्तो युवावर्गहरू चाहिँ अलिकति विदेशी नै मात्रा जस बढ्दो क्रममा छ दिन प्रतिदिन, एउटा गुणस्तरीय शिक्षा भनौँ या त अर्को सुनिश्चित भविष्यको लागि होइन। अब यो कुरामा आफआफ्नो राय राख्ने क्रममा विदेशी नै कुरालाई कतिले नकार्नुहुन्छ त कतिले जस त्यसमा सहमत पनि जस जनाउनुहुन्छ होइन। तपाईँको अब व्यक्तिगत धारणा राख्नु पर्दा चाहिँ तपाईँ कतिको सहमत जनाउनुहुन्छ यो विषयमा, विदेशी नै कुरामा?
त्यसमा चाहिँ मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भनेदेखि चाहिँ हामी विश्व एउटा गाउँ हो पनि भन्ने, ग्लोबल भिलेजको कन्सेप्टबाट हामीले आफूलाई पनि हेर्ने, अब त्यति सानो छ ठुलो छैन, एकदम साँघुरो भयो विश्व परिवेश भनेर पनि हामी त्यो कुरालाई एक्सेप्ट गर्ने। संसारभरि हाम्रो युथ युवाहरू, हाम्रो चाहिँ विद्यार्थीहरू संसारभरि पढ्न जाँदाखेरि चाहिँ हामीलाई नरमाइलो लाग्ने, त्यो त अलिकति नमजा हो नि, त्यो त अलिकति मिल्दोजुल्दो कुरा भएन होइन। मलाई पनि त्यही लाग्छ। जस्तै विश्व परिवेशमा साँच्चीकै एउटा युवाले, हाम्रो कुनै नेपाली दाजुभाइ कुनै पनि स्टुडेन्टले आफूलाई उभ्याउन सकेर राम्रो पोजिसनमा उसले भोलि पुर्याउन सक्छ भने किन नगर्ने, त्यो अवसर किन नगर्ने, त्यो पाउनुपर्छ नै भन्ने लाग्छ मलाई पनि। किनभने हामीले के पढाइरहेछौँ भन्ने कुराले पनि ठुलो अर्थ राख्छ कि। जस्तै हामीले के पढाइरहेछौँ त भन्दा उहाँहरूले नै डिजाइन गरेको, विश्वले नै डिजाइन गरेको, पश्चिमाहरूले नै डिजाइन गरेको कोर्स करिकुलम पढाइरहेछौँ भने पछाडि त्यो कुराले त अट्र्याक्ट कहाँ हुन्छ भन्दा त्यही नै हुन्छ नि, स्वाभाविक हो नि। संस्कृत पढायो भने पो हाम्रो इस्टर्न चिजमा अट्र्याक्ट हुन्छ त। तर हामीले जे चिज हाम्रो राज्यले जे चिज हामीले पढाइरहेछौँ, जसरी हामीले एजुकेसन सिस्टम दिइरहेछौँ भने त्यसले उनीहरू अट्र्याक्ट हुने त त्यही नै हो नि त स्वाभाविक रूपमा। किन यसको रुट कहाँ हो भने सबैलाई तपाईँको चाहिँ विश्वको सबैभन्दा ठुलो युनिभर्सिटीमा पढ्ने त सबैको ड्रिम हुने भयो नि त अब होइन। भनेपछि त्यो रोकेर रोक्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो हुँदाखेरि त्यो स्वाभाविक हो, समयको माग हो र यो स्वाभाविक हो भन्छु म चाहिँ।
अब मेरो पनि एउटा धारणा, अब जानु त कुनै पनि गल्ती होइन, त्यो आफ्नो एउटा गुणस्तर शिक्षाको लागि जानु त्यो that's not big deal होइन। तर पनि अलिकति कस्तो छ भन्दाखेरि पछि उतै सेटल हुने जस कुराहरू पनि भइरहेको छ र देख्न सक्छौँ हामीले दिन प्रतिदिन त्यो जस नेपालको जनसङ्ख्या जस घट्दो क्रममा पनि छ होइन। यसमा चाहिँ तपाईँले थोरै सजेस्ट गर्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यसमा चाहिँ यस्तो छ, अब मान्छेको जीवन हो, आफ्नो चोइसेस हो होइन। अहिले युवाहरू बाई चोइस जिन्दगी जिउन चाहन्छ, by choice not by force होइन, यो फरक छ होइन। बाई चोइस आफ्नो जिन्दगी जिउन चाहन्छन्। सो कुनै अब्रोडमा गयो, ऊ त्यहीँ सेटल हुन चाहन्छ, उसले त्यहाँ स्ट्रगल गर्छ, जिन्दगीको लामो समय उसले त्यहाँ व्यतीत गर्छ होइन। 15 वर्ष 20 वर्ष 10 वर्ष उसले आफ्नो जिन्दगीको एकदम प्राइम टाइमलाई त्यहाँ व्यतीत गर्छ। त्यस पछाडि उसले फेरि नेपालमा आउने अथवा कतै कुनै अन्त गएर सेटल गर्ने भन्ने कुरामा धेरैवटा कुराले ऊ सम्भावना हुँदैन क्या। ऊ त्यहाँको राम्रो कन्ज्युमर भइसकेको हुन्छ, किनकि पुँजीवादले त त्यसलाई बजारको रूपमा हेर्छ र ऊ त्यहाँको एउटा कन्ज्युमर प्रडक्ट बनेको हुन्छ नि त। अनि ऊ त्यो गिजोलिएको त्यो बजारबाट बाहिर निस्किनै सक्दैन। हामीले हेर्दाखेरि चाहिँ आउनुपर्छ भन्ने हाम्रो मान्यता राख्नु ठिक हो, त्यो राष्ट्रभाव हुनु हामीमा त्यो स्वाभाविक हो, त्यो सबैमा हुन्छ, हामी मात्रै होइन, कुनै पनि कन्ट्रीको नेसनालिटिजलाई त्यो हुनु स्वाभाविक हो। तर त्यो कतिको पोसिबल छ, व्यावहारिक कतिको छ भन्ने कुरा हामीले हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै जस्तो फेरि फर्केर नै आउनुहुन्छ, हाम्रोमा इक्जाम्पलहरू पनि छ, धेरै प्रबुद्ध व्यक्तिहरू राम्रो राम्रो युनिभर्सिटी पढेर नेपालमा राजनीतिमा स्थापित भएको नै हामीले देखिराखेका छौँ होइन, व्यवसायमा स्थापित भएको पनि देखिराखेका छौँ। सो अब सबैले त त्यो सक्दैन। सो मैले अघि नै भनिहालेँ, अहिलेको युवाहरू बाई चोइस आफ्नो जिन्दगी जिउँछन् होइन, बाई फोर्स हुँदैनन्। त्यो हिसाबले हामीले अब यो इन्डिभिजुअल चोइसमा पुगिसके पछाडि त्यसमा प्रश्न गर्ने भन्ने ठाउँ नै नहोला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हुन्छ सर। यो जो शिक्षाको टपिकलाई हामी यहीँ क्लोज गरौँ, अर्को टपिकतिर जम्प गर्न चाहेँ। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, त्यसकारण पनि मैले जस यो प्रश्न गर्न चाहेँ। अब व्यवसायीकर्ताहरूले नेपालमा चाहिँ अलिकति जस सन्तोष मानिरहेको छैन जस्तो देखिन्छ अहिलेको जस पछिल्लो स्थिति हेर्दाखेरि। अब सहज छैन भन्छ व्यवसायीकर्ताहरूले। अब यो झन् कोभिड पश्चात त एकदमै गाह्रो छ नेपालमा व्यवसाय गर्न भनेर भनिरहेको छ। अब समाउ तपाईँले पनि जस त्यसलाई बिलङ गर्नुहुन्छ होला होइन। तपाईँ चाहिँ अब भन्नुपर्दा यसमा मुख्य कमजोरी चाहिँ कसको देख्नुहुन्छ? नेपालको व्यवसायको अवस्था जो सुदृढ नहुनको लागि चाहिँ कसको कमजोरी देख्नुहुन्छ?
ठ्याक्क यसमा धेरैवटा फ्याक्टरहरूले काम गर्छ। राज्यको पोलिसी, यसलाई यो सिचुएसनलाई मौकाको रूपमा उठाउने क्यारेक्टर भएका व्यवसायी नैहरू अथवा कोही पर्सन्सहरू, व्यक्तिहरू, कुनै संस्थाहरू होइन, जसले यो कुरालाई एकदमै बढी फाइदाको रूपमा लिएर आफूलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न खोज्छन्। त्यसमा राज्यको पोलिसी भयो। त्यसमाथि अनि अर्को कुरा, हामी नेपालीमा फेरि कस्तो खालको भावना हामीमा बढी जागृत छ भने हामी बहाना बढी खोज्छौँ होइन। अब कोभिडमै स्थापित भएको मनास्लु वर्ल्ड कलेज हो नि त, सक्सेसफुल एक्जाम्पल त फेरि हामीले कोभिडकै बेलामा इस्टाब्लिस गरेर अहिले हामी 5th year running हुँदै गर्दाखेरि एउटा सक्सेसफुल इन्स्टिट्युसन, एजुकेसन इन्स्टिट्युसन त हामीले बनायौँ नि होइन।
पक्कै पनि।
बनाएको मतलब म चाहिँ त्यो सबै चिज बहाना हो भन्छु कि, तर त्यो फेरि केही न केही इम्प्याक्ट त परेकै छ इकोनोमिक रिसेसनले गर्दाखेरि, कोभिड आफ्टर कोभिड पछाडिको अथवा अहिले हाम्रो नेपाली इकोनोमिक मार्केटमा देखिएको हरेक कुराले केही न केही इफेक्ट चाहिँ छ नै। प्रत्यक्ष रूपमा देखिँदाखेरि घर जग्गा लगायतको केही कुराहरूमा देखिएको छ, तर अरू धेरैवटा बिजनेसेसहरूमा त छैन। जस्तै टुरिज्म इन्डस्ट्रिज राम्रै नै सर्भाइभल छ होइन, ब्याङ्किङ हेर्ने भने धेरै नै राम्रो सर्भाइभल छ होइन। त्यस्तै अरू अरू इन्डस्ट्रिजहरूमा त्यस्तो खासै धेरै इम्प्याक्ट चाहिँ देखिएको छैन। तर धेरै अघि मैले भने जस्तो हाम्रो प्रवृत्तिमा चाहिँ के हो भन्ने सोच्नु पऱ्यो कि तपाईँले कस्तो थट प्रोसेसबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मुख्य हो भन्ने लाग्छ मलाई।
पक्कै पनि हुन्छ सर।
हजुर,
हामी जस विश्रामको नजिक नजिक आइसकेका छौँ, पहिलो विश्रामको। त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। अब थोरै यहाँ मैले शिक्षाको कुरा टुङ्गाउनु भनेको थिएँ, तर फेरि जोडेँ, त्यसकारण यही कारणले अलिकति जस जोड्न चाहेँ।
हुन्छ, केही छैन।
अब हामी सबैलाई थाहा भएकै कुरा हो, सरकार भर्खरै जस परिवर्तन भयो होइन। अब नेपालको दुई ठुला दल नेपाली कङ्ग्रेस र एमाले जस गठबन्धन भएर फेरि अर्को नयाँ सरकार हाम्रो बनेको छ। अब हाम्रो पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ यो एउटा के विषयलाई उठाउनु भएको थियो भन्दाखेरि शिक्षकहरू राजनीतिक क्षेत्रमा प्रवेश गर्नु हुँदैन, नगराउँ भन्ने खालको एउटा जस विषयलाई खडा गर्नुभएको थियो। तर त्यो कार्यान्वयन हुन नपाउँदै अब जस सरकार फेरबदल भयो। अब यो विषयलाई चाहिँ अलिकति हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ याद नगरेको हो कि अथवा बहिष्कार गरेको हो कि जस्तो पनि देखिन्छ। अलि यो भर्खरै जे होस् मैले भन्न मिल्छ मिल्दैन, तर अलिकति यो हाम्रो पाटनको जस अनेरा सुब्यु एउटा जस सङ्गठनले चाहिँ जस त्यसको विरोध पनि जस जारी गर्दै हुनुहुँदो रहेछ। यसमा चाहिँ अब तपाईँको धारणा चाहिँ के छ, यो कतिको उचित होला?
यस्तो छ, पोलिटिक्स भनेको चाहिँ तपाईँको सबै चिजको केन्द्रबिन्दु हो। व्यवसायको होइन, व्यावसायिक व्यक्तित्वको, सामाजिक व्यक्तित्वको, राजनीतिक व्यक्तित्वको लगायत शिक्षक, कर्मचारी, हरेक चिजको चाहिँ एकदम केन्द्रबिन्दु भनेको राजनीति हो होइन। सम्पूर्ण राज्य सञ्चालन गर्नेको मियो नै राजनीति हो। भनेपछि एउटा एउटा वर्ग, एउटा सेक्टरको मान्छेलाई पोलिटिक्समा आउनु दिनुपर्छ र दिनु पर्दैन भन्ने त्यो बहसको विषय हो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ उसको पनि त पोलिटिक्समा जाने एउटा हक त हो नि, मौलिक हक त हो नि। फेरि त्यसलाई डिनाइ नै कसरी गर्न सक्छ त? जस्तै एउटा राज्यको एउटा अङ्गको मान्छे हो होइन, यहाँ कर्मचारी तन्त्रमा त त्यत्रो ठुलो हाम्रो चाहिँ के अरे सङ्गठनहरू बनाएर हामीले पोलिटिकल्ली त्यसलाई ग्र्याब गरिराखेको छौँ भने अब खालि शिक्षकमा, शिक्षामा र शिक्षा र शिक्षकमा चाहिँ किन त्यसले ल्याएको व्यथितिहरू के छ त? त्यसले जस्तै कुनै पनि शिक्षक राजनीतिक कर्ममा लाग्दै गर्दाखेरि उसले आफ्नो ड्युटी निभाएन कि होइन, उसले आफ्नो गर्नुपर्ने कर्म गरेन कि, रेस्पोन्सिबिलिटीहरूलाई बियर गरेन कि भन्ने मेकानिजम, त्यसलाई करेक्सन गर्ने मेकानिजम बनाउनु चाहिँ जरुरी छ कि त आउँदैन आइज राजनीतिमा भन्नु जरुरी छ त? ल राजनीतिमा गएन अरे कुनै पनि शिक्षक, यसो त नेपालको सामुदायिक विद्यालयको स्तर उन्नति हुन्छ, आजको भोलि पर्सिको दिनमा भयङ्कर ठुलो स्तर उन्नति हुन्छ, नेपालमा प्राइभेट एजुकेसन सिस्टम केही पनि चाहिँदैन, त्यो सिचुएसन आउँछ त? पक्कै पनि आउँदैन होइन र। सो हामी कहाँनिर सोच्ने भन्ने चाहिँ त्यो इम्पोर्टेन्ट कुरा राख्छ मलाई चाहिँ। अब पोलिटिकल्ली कुन कुरा सेलेबल हुन्छ त्यो कुरालाई बढी उठाउनु चाहिँ लिडरहरूको त्यो अब धर्म हो भन्छु म चाहिँ होइन। जस्तै यति भन्यो भने म शिक्षा मन्त्री अलिकति राम्रै शिक्षा मन्त्री कहलिन्छु नि त भन्ने हिसाबले पनि भनेको हुनसक्छ होइन। अब मेबी म रङ पनि हुनसक्छ, तर धेरैजनाले त्यो कुरालाई किन विषयान्तर गर्छन्, विषय उठाइराख्छन्, समयमा आउँछन्, केही समय अर्को शिक्षा मन्त्री आउनुहुन्छ, प्राइभेटाइजेसनलाई कुनैलाई पनि प्राइभेटाइजेसन अब राख्दै नराख्ने नेपालमा भनिदिनुहुन्छ, कसैले कसैले आएर यस्तै अहिले तपाईँले भन्नुभएको जस्तै विषय भन्नुहुन्छ, शिक्षकहरू राजनीतिमा आउनै हुन, त्यो किन भन्नुहुन्छ होला भने अब म चाहिँ मास एटेन्सन अफ सिकर भएर हो भन्छु कि सबैजनाको एटेन्सन हुनुपर्छ र सफल मन्त्रीमा कहलिनलाई त्यो विषयलाई बढी विषयवस्तुमाथि छलफल गराउनुपर्छ भन्ने हेतुले हो कि भन्ने लाग्छ मलाई चाहिँ। तर मेरो विचारमा ऊ राजनीति कर्ममा नलाग्दाखेरि नलागेको शिक्षकले कति योगदान गरेको छ त, लागेको शिक्षकले कति योगदान गरेको छ त, ऊ आफ्नो ड्युटी तथा रेस्पोन्सिबिलिटीमाथि कतिको पकड भएर बसेको छ, यस्तातिर चाहिँ बढी ध्यान दिनुपर्ने हो कि म्यानेजमेन्ट बेसमा चाहिँ बढी ध्यान दिनुपर्ने हो कि रिसोर्सेसहरू राज्यले बनाएको हरेक विद्यालय, सामुदायिक विद्यालयको रिसोर्सेस, शिक्षकमाथिको लगानीदेखि सबै चिजबाट उत्पादन कति भयो त विद्यार्थीमाथि, त्यत्रो लगानीले रिटर्न के पायो त भन्नेतिर चाहिँ बहस हुनुपर्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ सर।
ओके, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर। अब भने चाहिँ म थोरै तपाईँको यता व्यक्तिगत जीवनतिर नै आउन चाहेँ। सो फर्स्ट अफ अल चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
आज तपाईँले यो प्रोग्राममा आएर मलाई मेरो त्यो back in the 35 years, 37 years ब्याकको लाइफलाई पनि मेमोराइज गराइदिनु भयो, धन्यवाद। म चाहिँ सिन्धुपाल्चोकको रतनकोट भन्ने ठाउँमा जन्मेको हो, अहिलेको सुनकोशी गाउँपालिका हो। मेरो हाई स्कुलसम्म, हाई स्कुल नभनौँ, क्लास 10सम्मको, एसएलसीसम्मको अध्ययन सबै मैले सिन्धुपाल्चोकमा गरेँ। त्यस पछाडि काठमाडौँ आएँ र मेरो फर्दर स्टडिज काठमाडौँमा भयो। त्यसै गरी अरू व्यवसायहरूमा लाग्दै लागियो। त्यसै गरी विगत 5 वर्षदेखि चाहिँ म अहिले एजुकेसन सेक्टरमा छु।
ओके, अब सर हाम्रो यो जीवन अलिकति परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै हाम्रो यो सपना पनि परिवर्तनशील हुन्छ अरे। अब उमेर अनुसार, परिवेश अनुसार, सबै अब सङ्गत अनुसार, हर कुरा अनुसार चाहिँ हाम्रो सपना पनि परिवर्तनशील हुँदै जान्छ अरे भन्ने एउटा भनाइ छ। तर कतिपयले चाहिँ यो कुरामा सहमत जनाउनुहुन्छ, कतिपयले जनाउनु पनि हुन्न, कतिपयले चाहिँ अँ मेरो बच्चैदेखिको सपना यही हो भनेर पनि भन्नुहुन्छ होइन। अब तपाईँको विषयमा चाहिँ सपना परिवर्तन हुन्छ कि हुँदैन, भयो भएन?
यस्तो हुन्छ, सपना के देख्यो भन्ने कुरासँग बाट थाहा हुन्छ कि परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा। जस्तै सपना देख्नलाई धेरैवटा कुराले, फ्याक्टरहरूले त्यहाँ रोल प्ले गर्छ होइन। आफ्नो आफ्नो ब्याग, आफ्नो पारिवारिकदेखि लिएर आफ्नो आफ्नो पर्सनल लाइफ, धेरैवटा कुराले त्यसमा इफेक्ट गर्छ होइन। सो अब हाम्रो पालामा हामीहरूमा के थियो, हामीहरूको जेनेरेसनमा हाम्रो पालामा के थियो भन्दाखेरि अब हामी लगभग लगभग काठमाडौँमा इस्ट्याब्लिस हुने अथवा सङ्घर्ष गर्ने अथवा एउटा व्यावसायिक जीवन जिउने हामी लगभग दोस्रो पुस्ता पर्छौँ होइन। परिवर्तन पछाडि, प्रजातान्त्रिक आन्दोलनदेखि सबै चिजको परिवर्तन पछाडि यसो हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने दोस्रो पुस्ताको हामी यहाँ इस्ट्याब्लिस हुने, मोडर्नाइज हुने हरेक चिज छ नि, त्यसमा हामीले सबै चिज ट्राई गर्नु पऱ्यो कि हाम्रो जीवनमा। हामीलाई चाहिँ यो गऱ्यो भने ठ्याक्कै यही हुन्छ भन्ने कुराको सबै चिज हामीलाई एकदम निर्क्योल थिएन, जसरी अहिलेको युवाहरूमा हुनसक्छ। जस्तै IT पढ्यो भने म IT त हुन्छु नै भन्ने एउटा निर्क्योल हुनसक्छ नि, तर हाम्रो जीवनमा त्यो थिएन, त्यसरी थिएन। भनेपछि हामीले सबै चिज ट्राई गर्नु पऱ्यो जिन्दगीमा। राजनीति पनि हुनसक्छ कि भन्ने ट्राई गर्थ्यौँ हामी, व्यवसाय पनि गरी हेर्थ्यौँ, अथवा लोकसेवा पनि लडी हेरौँ कि भन्ने हामीलाई भाव आउँथ्यो, त्यो सबै चिज हुन्थ्यो। सो तपाईँको प्रश्नमा ठ्याक्कै आउँदाखेरि चाहिँ सपना भन्ने चिज चाहिँ देख्नुपर्छ, एउटा फेज पछाडि अर्को फेजमा परिवर्तन हुन्छ नै पनि। जस्तै लामो यात्राको सपना देख्ने होइन, 20औँ वर्ष पछाडि पुरा गर्ने सपना देख्ने, त्यो सपना पुरा गर्नलाई 2 वर्ष पछाडि के गर्ने भन्ने सपना देख्ने होइन, 20औँ वर्ष पछाडि म यो चिज अचिभ गर्छु भनेर एउटा आफ्नो गोल अथवा सपना हामी बनाउँछौँ भने त्यो गर्नलाई बाटो तय गर्ने त 2 वर्ष पछाडिको अहिलेको एक्टले हो नि त। भनेपछि 2 वर्ष पछाडि म अचिभ यो चिजलाई पाउँछु भनेर सपना देख्ने, 2 वर्षपछि पाउने चिजलाई यो 2 महिनामा म यो चिज अचिभ गर्छु भनेर एक्ट गर्नु पऱ्यो नि। सो यसरी चाहिँ रिलेटेड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले करियरको थालनी गर्ने क्रममा चाहिँ सबैभन्दा सुरुमा मैले अघि पनि भने तपाईँ धेरै विधामा हुनुहुन्छ, यति मध्ये चाहिँ कुन विधादेखि चाहिँ सुरुवात गर्नुभएको थियो?
मैले सबैभन्दा पहिला चाहिँ एउटा एनजिओ थियो, धर्मधातु फाउन्डेसन भन्ने, त्यसमा म काम गर्थेँ। त्यो चाहिँ मेरो आफ्नो अङ्कलकै संस्था थियो, त्यहाँ काम गर्थेँ। त्यहाँ मैले धेरै कुरा सिक्न पाएँ जिन्दगीको, त्यसले मेरो लाइफमा एउटा टर्निङ पोइन्ट दिलायो। त्यस पछाडि मैले सहकारी सुरु गरेँ, अनि त्यस पछाडि आइएनजिओहरूमा काम गरेँ। आइएनजिओमा काम गर्दा गर्दै देशको विभिन्न ठाउँमा घुम्ने मौका पनि पायो। अनि त्यस पछाडि बिस्तारै कर्पोरेट क्षेत्रहरूमा काम गर्ने मौका पाएँ। त्यसै गरी यता एजुकेसन सेक्टरमा आएँ। अब यसरी चाहिँ सबै चिजमा समेटिएको सबै चिजको अनुभव, सबै चिजलाई चाहिँ अहिले यहाँ एजुकेसन सेक्टरमा काम गर्ने मौका पाएँ।
अब सङ्घर्ष बिनाको जीवन खल्लो हुन्छ भन्छ, सङ्घर्ष नगरेको व्यक्ति हुँदैन भन्छ होइन। अलिकति अब तपाईँले पनि त्यो दिनदेखि अहिले यहाँसम्म आउँदाखेरि मलाई जहाँसम्म लाग्छ सङ्घर्ष पक्कै पनि गर्नुभएको छ होइन। र त्यही सङ्घर्षको तपाईँले फ्याट्ट परिभाषा गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
ठ्याक्कै यस्तो परिभाषित भनेर त भन्न सकिन्न। भोगाई र अनुभव र हरेक चिजले व्यक्ति विशेषमा फरक खालको परिभाषा हुन्छ जस्तो लाग्छ मलाई सङ्घर्षको चाहिँ। कसैको बिहान बेलुका दुई छाक टार्नको लागि सङ्घर्ष होला, कसैको अर्कै खालको सङ्घर्ष होला, कसैको जीवनमा जिउनकै लागि सङ्घर्ष होला, कसैलाई अरू जीवन अरू चिजको सङ्घर्ष होला, होइन? भोगाइ र परिस्थिति अनुसारले यो चिजलाई डिटरमाइन गर्छ जस्तो लाग्छ। सो मेरो अनुभवमा अथवा मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सबै चिज चाहिँ कार्मिक हो, क्षणिक हो, जिउँदै जाने हो। यो कस्मोलोजी एउटा छ, इन्द्रेणी एउटा कस्मोलोजी छ, यो संसार छ। त्यहाँ म मात्र होइन, 200 करोड मान्छे छन् होइन त संसारभरि, सबैले त्यही नै गरिरहेछ होइन।
हजुर।
अब हामी अर्को लाइफलाई बिलिभ गर्छौँ भने अर्को जुनीमा आएर पनि फेरि हुनेवाला यही नै छ होइन त। भनिसके पछाडि सो यो चाहिँ कस्मोलोजी हो, यो भित्र हामी एउटा पात्र हौँ। यो सिद्धिने चिज त पक्का त्यो मृत्यु त असम्भव हाम्रो छ नै, फिक्स छ। भनेपछि त्यो समयसम्म कुर्ने हो र त्यो समयसम्म जीवन व्यतीत गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ।
अब हजुरले यसरी अलिकति बौद्धिक एन्सर दिनुहुँदाखेरि फेरि मलाई एउटा प्रश्न गर्न मन लाग्यो सर। अलिकति पछिल्लो समयमा के छ भन्दाखेरि हामी जस्तो अलिकति यङ जेनेरेसन अथवा टिनेजर्सहरूमा चाहिँ एउटा खुसी भन्ने कुरा चाहिँ बिस्तारै हराउँदै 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 गएको जस्तो देखिन्छ। अब फ्याट्टै भन्नुपर्दाखेरि यो डिप्रेसन फ्रस्ट्रेसन भन्ने एक किसिमको अब त्यसलाई रोगै त भन्न नमिल्ला र अनि त्यो एक किसिमको कुरा चाहिँ मान्छेहरूमा जस बढ्दो क्रममा छ। अब वर्ल्डमै हेर्ने हो भने more than 280 million people are depressed होइन।
maximum
तपाईँको विचारमा चाहिँ अब खुसी हुन्छ नि, यो खुसी भन्ने चाहिँ के हो?
खुसी, मेरो विचारमा खुसी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले आफूले आफूले गर्न खोजेको चिज कुनै पनि रोकावट बिना स्वतन्त्र तरिकाले होइन गर्न पाउनु र त्यहाँबाट पाउने उपलब्धिमा रमाउनु नै खुसी हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै के हुन्छ भने तपाईँले अहिले भन्नुभएको जस्तै त्यो संसारभरि मान्छेहरू डिप्रेस छन्, यो त्यो अहिले नेपालमा पनि त्यस्तो कुरा धेरै देखिन थालिएको छ होइन। त्यो डिजिजै हो, अहिले त डिजिजै भन्न थालिसक्यो, त्यसमा मेडिकल ट्रिटमेन्ट पनि हुन्छ, धेरैवटा कुरा हुन्छ है। सो यसमा चाहिँ कस्तो लाग्छ मलाई चाहिँ भन्दाखेरि ठ्याक्कै म यो भयो भने खुसी हुन्छु भन्ने मान्छेले पहिला पहिचान गर्नु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तै म के भयो भने खुसी हुन्छु त, अथवा मैले के गरेँ भने म खुसी हुन्छु होला त होइन। धेरै जस्तो मानिसको चाहिँ त्यो म के भयो भने खुसी हुन्छु भन्ने कुरा पहिचान नभएर नै बढी चाहिँ खुसी नहुने हो कि भन्ने लाग्छ कि। खुसी हुनलाई त पहिला म के भयो भने खुसी हुन्छु भन्ने कुराको पहिचान गर्नु जरुरी छ नि त। त्यो चिज पहिचान गर्न नसक्दाखेरि चाहिँ बढी अहिले तपाईँले भने जस्तो कुराहरू आउने हो। र प्रकृति र प्राकृतिक रिसोर्सेस त म भन्दिनँ, त्यसको त्यो संसर्ग र त्यसको इनर्जीसँग कति नजिक बसेको छ भन्ने कुराले डिटरमाइन गर्छ कि होइन।
हजुर।
अहिले त हामी धेरै प्रकृतिभन्दा धेरै पर बस्छौँ नि त, त्यसमा साँच्चीकै पनि त्यो चिजले पनि मान्छेलाई खुसी बनाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि सर्ट एन्ड स्विट एन्सर लाग्यो मलाई।
हजुर,
ओके, सो अघि हामीले जस थोरै यो सङ्घर्षको कुरा पनि गरेका थियौँ होइन, त्यही कुरालाई फेरि जोड्न चाहेँ। अब तपाईँले ती तपाईँको सुरुवाती दिनदेखि अहिले यहाँसम्म आउँदा धेरै सङ्घर्ष गर्नुभएको छ। अब त्यो दिनहरूमा अथवा भनौँ त्यो स्थानदेखि यो स्थानसम्म आइपुग्नका लागि तपाईँलाई पनि कति अब मानिसहरूले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला पक्कै पनि। अब सबैको नाम त लिन सकिँदैन, तर पनि आँखा चिम्लेर भन्नुपर्दा धन्यवादको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
अफकोर्स मेरो श्रीमती, मेरो वाइफ, उसलाई नै दिन चाहन्छु
अब कसरी थोरै पनि जस वर्णन गरिदिनुहोस् न।
होइन। जस्तै कस्तो हुन्छ भने मैले थाहा छैन ठ्याक्कै कति वर्ष भयो बिहे भएको भन्ने चाहिँ मैले बिर्सेँ, फेरि म त्यति काउन्टेबल राख्दिनँ। Back in the 12 years back होला सायद, त्योभन्दा अगाडि 17 इयर्स जति ब्याकमा भेटाएँ उसलाई मैले होइन।
हजुर।
सो केही चिजमा कस्तो हुन्छ भने केही सपोर्ट, जस्तै ह्यान्ड टु ह्यान्ड सपोर्ट, ल यो गर्ने भन्यो भने ल यसरी गर होइन, यसरी गर्नुपर्छ अथवा यो हो होइन, म रङ वेमा हिँडिराखेको छ भने maybe this is the right way भन्ने मान्छे होइन, त्यस्तो चाहिँ हुनुपर्छ भन्ने लाग्छ। सो त्यो कुराहरूले धेरै कुराहरूले पनि अर्थ राख्छ। त्यो बाहेक फेरि म एक्लो त केही पनि होइन नि त संसारमा, मेरो समाज, परिवार होइन, जस्तै सबै चिज त सबै चिज सिङ्गो भएर न म हुने हो नि त। यो केही पनि भएन भने त म त एक्जिस्टेन्स गर्दैन नि त जस्तै मेरो परिवार, मेरो समाज, मेरो लाइफ, सबै चिज, बिजनेस, व्यवसाय, साथीहरू सबै चिज भएर न फेरि हामी एक्जिस्ट गर्छौँ नि त। भनेपछि सबैजनालाई श्रेय जान्छ भन्ने लाग्छ मलाई।
अब एउटा भनाइ नै छ, जीवनसाथीले चाह्यो भने सपार्न पनि सक्छ र बिगार्न पनि सक्छ अरे। जस you both are lucky.
हजुर, thank you.
Okay, हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो। मेरो मनमा प्रश्नहरू पनि एकदमै उथुल पुथुल भइरहेको थियो हजुरलाई गर्नको लागि, तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई नै अन्तिम प्रश्न।
अफकोर्स, हस्।
अब हामी यो जसरी जिरहेको छौँ नि, यो जिउनु पनि एउटा कला अरे, आर्ट अरे। अब आर्ट अफ लिभिङ भन्छ, art of nature, art of smile, हर कुराको आर्ट हुन्छ अरे। त्यस्तै अब तपाईँ पनि धेरै अब कामहरूमा जे होस् आबद्ध हुनुहुन्छ, धेरै विधामा जे होस् काम गरिरहनु भएको छ। अब तपाईँको विचारमा चाहिँ यो आर्ट अफ वर्कको सिद्धान्तलाई तपाईँले परिभाषा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
फर्स्ट थिङ मेरो लागि, फर मी चाहिँ कामलाई तपाईँले रेस्पोन्सिबिलिटीको रूपमा लिनु हुँदैन। रेस्पोन्सिबिलिटीको रूपमा लिनुभयो भने त्यसले बर्डन फिल गर्छ, होइन? यो काम भनेको मैले जिउने हो भनेर लिनुपर्छ। त्यस पछाडि त्यहाँ इन्जोयमेन्ट आउँछ, होइन? तपाईँ जब त्यहाँ रमाउनुहुन्छ, तपाईँ त्यहाँ हराउनुहुन्छ। त्यो हराउनु भनेको के हो? त्यो आर्ट हो नि, होइन? हामी सिनेमा हेरेर हराउँछौँ नि त, हामी त्यहाँ लस्ट हुन्छौँ एउटा सिनेमामा, एउटा गीतमा मन्त्रमुग्ध भएर हामी हराउँछौँ, सङ्गीतमा झुम्छौँ, एउटा पेन्टिङमा हेरेर हामी आनन्दित हुन्छौँ। त्यस्तै कामलाई पनि त्यसै गरी लिएर तपाईँ आनन्दित हुन सक्नुपर्छ, त्यसरी नै सम्माहित गर्न सक्नुपर्छ। त्यो हुनलाई चाहिँ रेस्पोन्सिबिलिटी भनेर जब लिन्छ, रेस्पोन्सिबिलिटी भनेर मान्छेले जब त्यो चिजलाई इनहेरिट गर्ने बित्तिकै उसले त्यसमा बर्डन फिल गर्छ कि म चाहिँ रेस्पोन्सिबिलिटी कहिले पनि फिल गर्दिनँ, यहाँ म लस्ट हुनुपर्छ भनेर फिल गर्नुपर्छ। त्यहाँ समय अनि यो हरेक चिजको पाबन्दी कहिले पनि हेरिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, होइन? जस्तै 10 बजे जाने हो, 5 बजे, 5 बजीसम्म मेरो यो काम गर्ने हो, नो, त्यो होइन, त्यसले रिजल्ट दिँदैन, होइन? त्यो फेरि सबैले त्यो चिज गर्न सक्छ भन्ने कुरा म भन्दिनँ, मान्छेको नेचर हो, सबैले सक्छन् पनि भन्न सक्दिनँ। सो हो, यसरी चाहिँ कामलाई आर्ट अफ, तपाईँले भने जस्तो आर्ट अफ जब भन्नुभयो नि, त्यो कुरालाई यसरी डिफाइन गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
Great answer, thank you so much sir. अब हामी जस कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ, सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने भन्न सक्नुहुन्छ please.
First of all thank you very much, तपाईँले तपाईँको टेलिभिजनमा बोलाएर मलाई यो प्रोग्राममा यहाँ निम्तो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि पर्सनल व्यक्तिगत रूपमा पनि चिनजान भएको भएर अझै उत्तरोत्तर प्रगतिको शुभकामना पनि।
के sir?
र खासमा त्यस्तो भन्नुपर्ने त खासै केही पनि छैन, मलाई बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मेरो टिम जसले मलाई यहाँसम्म ल्याउनु भयो सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you so much sir, हाम्रो यो इन्भिटेसनलाई पनि सर स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्यवसायी कुमार माेक्तान तामाङ। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।